सिक्किम अर्ग्यानिक मिसनमा काम गर्ने भाइ बहिनी तपाईहरु खुसी हुनुहुन्छ भनेर सोध्नुहोस् न है। सिक्किम अर्ग्यानिक मिसनमा काम गर्ने बहिनीहरूलाई तपाईहरु खुसी हुनुहुन्छ म्याडम भनेर सोध्नुहोस् न। अनि के अरे म्युनिसिपालिटी अर्बन लोकल बडीको जति पनि मेम्बरहरू हुनुहुन्छ तपाईहरुको रेगुलर के अरे भएको छ कि छैन, तपाईहरुको किन रेगुलर भएन, तपाईहरुको भनाइ के छ भनेर सोध्नुहोस् न है। अनि स्कलरसिप किन पाएको छैन पढ्नेहरूले, के भएर पाएको छैन, तपाई के भन्नुहुन्छ यसको लागि, सीएम साहबलाई के भन्नु चाहनुहुन्छ भनेर सोध्नुहोस् न। यो कसलाई भन्न चाहेको मैले, हाम्रो के अरे हाम्रो पार्टीको झोले चम्चे अनि हाम्रो पार्टीको फेरि हाम्रो एसकेएम पार्टीको त्यो झोले चम्चे मिडियाहरूलाई भन्न चाहेको। अरे जसले सहुलियत पाएर अङ्गालोमा बोकिरहेको छ, यहाँ के अरे मुखमा चाहिँ माइक्रोफोन घुसारिदिन्छ कि या बोल्नै नहुने गरेर घुसारिदिन्छ कि, तपाई खुसी छ सहुलियत पाएर? खुसी हुन्छ अभियसली। किन तपाईँले जोकर बनाउनुहुन्छ अरूलाई? तपाईँ पो जोकर भइरहेको छ, त्यो सोध्ने मान्छे जोकर भइरहेको छ, खुसी हुन्छ अभियसली। त्यो त सारा सिक्किमको जनताले देखिरहेको छ। जसको अर्डर रेगुलर अर्डर पाइरहेको छ त्यसलाई चाहिँ मुखमै घुसार्छ कि माइक्रोफोन कि के अरे तपाईँ खुसी छ भनेर खुसी हुन्छ उहाँ। तपाईँ जस्तोले किन सोध्नु पर्यो, तपाईँ जस्तो मिडियाले किन सोध्नु पर्यो, तपाईँ जस्तो पार्टीको त्यो झोले चम्चे भएर किन सोधेर चाहिँ त्यहाँ फेसबुकमा अपलोड गर्नु पर्यो? उहाँहरू अभियसली खुसी हुन्छ, पार्टीसँग अभियसली खुसी हुन्छ, पार्टीको प्रेसिडेन्ट के अरे हाम्रो गोले साहबसँग अभियसली खुसी हुन्छ, अनि मन्त्री साहबहरूसँग अभियसली खुसी नै भइरहेको हुन्छ उहाँहरू। तर तपाईँहरूले साँच्चै नै आवाज उठाउन चाहनुहुन्छ भनेदेखि चाहिँ आज हाम्रो सिक्किम अर्ग्यानिक मिसनमा काम गर्ने भाइ बहिनीको हालत के भइरहेको छ, उहाँहरू बिचरा कति थिचिरहेको छ, पुरिरहेको छ, लापत्ता भइरहेको छ बिचराहरू। त्यस्ता मान्छेलाई सोध्नुहोस् कि तपाईँहरूको के प्रब्लम छ, तपाईँहरूको सिक्किम अर्ग्यानिक के अरे मिसनमा काम गर्नुहुन्थ्यो तपाईँहरू, किन तपाईँहरूको अहिले काम भएको छैन, यो विषयमा तपाईँहरू सीएम साहबलाई के भन्न चाहनुहुन्छ भनेर तपाईँहरू सोध्नुहोस्। त्यो मिसन सिक्किम अर्ग्यानिक मिसनमा काम गर्ने भाइ बहिनीहरूलाई सोध्नु सक्नुहुन्छ, सोध्नु चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो म्युनिसिपालिटी अर्बन लोकल बडिज मेम्बरहरूलाई, हाम्रो त्यो अर्बन लोकल बडिजमा काम गर्ने हाम्रो भाइ बहिनीहरूलाई तपाईँहरूको रेगुलर भएको छैन रहेछ, टेम्पोरेरी मात्रै रहेछ, रेगुलरको लागि हाम्रो सीएम साहबलाई के अपिल गर्न चाहनुहुन्छ तपाईँहरू भनेर त्यहाँ गएर सोध्नुहोस्। तपाईँहरू सोध्नु सक्नुहुन्छ भनेदेखि चाहिँ, काम राम्रो गर्नुहुन्छ भनेदेखि चाहिँ। अनि के अरे स्टुडेन्ट सारा सिक्किमको भाइ बहिनीहरूको स्कलरसिप रोकिरहेको छ, त्यो भाइ बहिनीको गार्जेनहरूलाई अनि त्यो स्कुल पढ्ने भाइ बहिनीहरूलाई सोध्नुहोस् कि तपाईँहरूको स्कलरसिप भएको छैन, पाएको छैन, यसको लागि चाहिँ तपाईँहरू सीएम साहबलाई के अपिल गर्न चाहनुहुन्छ भनेर गाउँ गाउँमा गएर सोध्नुहोस्। त्यो पीडित व्यक्तिहरूलाई, दुःखमा फँसेको व्यक्तिहरूलाई, युवा चेलीहरूलाई चाहिँ गएर सोध्नुहोस्। नत्र भने म तपाईँलाई बार बार भन्दैछु नि, त्यो देखावटी नाटक नगर्नुहोस्। हाम्रो झोले चम्चे कार्यकर्ताहरूलाई अनि के अरे हाम्रो के अरे झोले चम्चे मिडियाहरूलाई मैले भन्न चाहेको, सबैजनालाई होइन, फेरि छ नि हाम्रो त्यो कन्स्टिट्युन्सीमा हुन्छ नि झोले चम्चे मिडिया, दुई चारजना झोले चम्चे कार्यकर्ता, त्यो बिचरा बाजे बोजूलाई उभिएर सोधिहाल्ने, तपाईँ के भन्नुहुन्छ यो विषयमा, तपाईँले पाउनुभयो, पायो, खुसी छ, खुसी छ, अनि यसको विषयमा के भन्नुहुन्छ? अभियसली खुसी हुन्छ नि। त्यो त तपाईँहरू चाहिँ आफै जोकर भएको, तपाईँहरू सोध्नु सक्नुहुन्छ भने मैले भने नि, आज बिचराहरू हाम्रो बहुत दुःख लाग्छ, म रात दिन सोध्छु, हाम्रो त्यो सिक्किम अर्ग्यानिक मिसनमा काम गर्ने बिचरा भाइ बहिनीहरू आज कोही बिचरा यस्तो स्थितिमा पुग्यो, लेबर काम गर्दैछ। हिजो उसलाई गाउँमा जाँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ सर म्याडम भन्थ्यो, गाउँको के अरे बस्तीको मान्छेहरूले चाहिँ बिचरा उहाँहरू गाउँमा जाँदाखेरि चाहिँ के अरे ड्युटी गर्नु गाउँ गाउँमा जाँदाखेरि चाहिँ उहाँहरूलाई सर म्याडम भन्थ्यो। तर आज त्यो बिचरा सर म्याडम चाहिँ बिचरा आज लेबर गर्नु परिरहेको छ, कुल्ली काम गर्नु परिरहेको छ, लेडिसहरू बिचराहरू के अरे एमजी नरेगामा काम गर्नु परिरहेको छ, खेतला हिँड्नु परिरहेको छ हिजोको सर म्याडम चाहिँ। त्यस्ता व्यक्तिहरूको दुःख पीडा दर्द चाहिँ तपाईँले सोधेर चाहिँ सीएम साहबप्रति चाहिँ उहाँहरूको अपिल चाहिँ पुर्याउने कोसिस गरिदिनुहोस्। अझ दुःख लाग्छ म क्या हो, त्यो हावा हावामा पाएको मान्छे, त्यो पाएको मान्छे अभियसली खुसी हुन्छ, तपाईँले त्यो नसोध्दा पनि हुन्छ। त्यो सिक्किमको जनतालाई अरू मान्छे लाटा छैन, तपाईँले चाहिँ के गर्नु चाहेको, तपाईँहरू कतिको झोले चम्चे हुनु चाहेको भनेर त्यो सबैलाई थाहा भइरहेको हुन्छ। आज त्यो के अरे हाम्रो म्युनिसिपालिटी अर्बन लोकल बडिजमा काम गर्ने जति पनि हाम्रो भाइ बहिनीहरू छ, बिचरा त्यो रात दिन बिचरा मैला कुचला बोकेर हिँड्ने, गाडी कुदाएर हिँड्ने होइन, त्यो अरू अफिसमा काम गर्ने स्टाफमा कोही के अरे गार्डनतिर काम गर्नेहरू हाम्रो भाइ बहिनीहरू छ।
त्यस्तो भाइ बहिनीहरूलाई त्यो दर्दमा परेको, दुःख दर्दमा परेको भाइ बहिनीहरूलाई सोध्नुहोस् कि तपाईँहरूको रेगुलर भएको छैन रहेछ, तपाईँले सीएम साहबलाई अपिल गर्नुहोस्, लु यहाँबाट यो मेरो भिडियोबाट अपिल गर्नुहोस्, बा सीएम साहबकोसम्म पुग्छ कि भिडियो भनेर म कोसिस गरिदिन्छु तपाईँको भिडियो सीएम साहबकोसम्म पुर्याइदिने भनेर भन्नुहोस् त, उहाँहरू कति खुसी हुन्छ होला। सिक्किम अर्ग्यानिक मिसनमा काम गर्ने भाइ बहिनीहरूलाई गएर भन्नुहोस् त, तपाईँहरू बोल्नुहोस्, लु यो भिडियोमा बोल्नुहोस्, हामी सक्दो ट्राई गर्छौँ कि सीएम साहबको नजरसम्म पुर्याइदिने हामी कोसिस गर्छौँ। तपाईँहरू बिचरा पहिला जब गर्नुहुन्थेछ, अहिले तपाईँहरू के अरे केही गर्नु हुँदैन रहेछ, तपाईँहरू त अहिले बेकारी भएछ, लु तपाईँहरू अपिल गर्नुहोस्, सीएम साहबलाई माग गर्नुहोस्, डिमान्ड गर्नुहोस् भनेर बोल्नु लाउनुहोस् त, कति खुसी हुन्छ होला। अङ्गालोमा बोकिरहेको छ सहुलियत होइन, चेक बोकिरहेको छ, चेक बोक्ने मान्छेलाई चाहिँ सोध्छ कि तपाईँ खुसी छ कि छैन भनेर। सरम लाग्छ म तपाईँहरूको त्यो काम गरेको देख्दा, खुसी नै हुन्छ नि। जोक्कोर चाहिँ तपाईँहरू हो, तपाईँहरूले चाहिँ अर्कालाई अरूलाई चाहिँ मिडिया मार्फत देखाउनु चाहेको होला, तर तपाईँहरू चाहिँ जोक्कोर, त्यो क्वेसन गर्ने मान्छे चाहिँ जोक्कोर भइरहेको चाहिँ तपाईँहरू हो, तपाईँहरू आफै जोक्कोर भइरहेको छ। त्यो पाउने मान्छे त चेक पाउने मान्छे, रेगुलर हुने मान्छे, सहुलियत पाउने मान्छे, कन्ट्र्याक्ट पाउने मान्छे त किन खुसी हुँदैन? खुसी हुन्छ त, तपाईँले किन सोधिरहनु, सोध्नै पर्दैन त। आज के अरे कतिजना हाम्रो बिचरा कम्पनीमा अन्याय भएको व्यक्तिहरू छ। आज अस्ति बिचरा त्यो टेकबहादुर छेत्री चिच्चै चिच्चै कराइरहेको थियो बिचरा, के अरे सिङतामदेखि उता उसको ड्यामको बिचरा त्यो 29 वर्ष काम गर्ने हाम्रो त्यो टेकबहादुर छेत्री चाहिँ बिचरा चिच्चै चिच्चै कराइरहेको छ। आज बिचरा उहाँले भिख मागिरहेको छ। आज त्यो टेकबहादुर छेत्री जस्तोको के अरे घरमा गएर टेकबहादुरलाई तपाईँले कहिले सोध्नु भएको छ? एक शब्द उहाँलाई के अरे उहाँको के प्रब्लम भएर चाहिँ यस्तो भयो भनेर तपाईँले आवाज उठाइदिनु भएको छ? 29 वर्ष जब गरेको त्यो पनि आज उहाँ टेकबहादुर छेत्री चाहिँ आज सिक्किमको लागि बोल्दा, सिक्किमको हितमा, सिक्किमको जग्गा जमिनको लागि, सिक्किमको घरको लागि चाहिँ खतरा हुन्छ भनेर आज त्यो एनएसपीसीमा त्यहीँको स्टाफ भए पनि उहाँले काम, एनएसपीसीले काम ठिक नगरिदिँदाखेरि चाहिँ उहाँले एउटा सिक्किमकै प्रोटेक्टको लागि बोल्दाखेरि चाहिँ आज उहाँलाई के अरे त्यो एनएसपीसीको व्यक्तिहरूले चाहिँ त्यहाँको चोर डाका, त्यो बाहिरको चोर डाकाहरूले चाहिँ आज त्यो टेकबहादुर छेत्रीलाई चाहिँ बाहिर निकालिदिएको छ, आउट गरिदिएको छ, टर्मिनेट गरिदिएको छ। के त्यो टेकबहादुर छेत्रीको चाहिँ दुःख दर्द तपाईँले सोध्नु सकेको छ? त्यो टेकबहादुर छेत्रीको विषयमा आवाज उठाइदिनु भएको छ? यस्ता त कति छ हाम्रो सिक्किममा है। के अरे उँधोको कम्पनीहरूले चाहिँ हाम्रो सिक्किमको भाइ बहिनीहरूलाई टर्चर गरिरहेको छ। उँधोको कतिवटा स्कुलहरूले चलाउने, म यहाँ नाम लिँदिनँ, तर मेरोमा फोनहरू आएको छ, तर त्यो मैले बोल्न सकेको छुइनँ। उँधोको स्कुल, उँधोको के अरे बाट चाहिँ आएर चाहिँ स्कुल चलाउनेहरूले पनि हाम्रो भाइ बहिनीहरूलाई कति टर्चर गरिरहेको छ। होटेलमा हाम्रो भाइ बहिनीहरू कति टर्चर सहिरहेको छ। उँधोको बङ्गालीहरूले चाहिँ हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो सिक्किमको भाइ बहिनीहरूलाई कति टर्चर गरिरहेको छ। त्यो विषयमा सोध्नु भएको छ तपाईँहरूले? सरम लाग्छ तपाईँहरू चाहिँ जोकर भएको देख्दाखेरि। हाम्रो दुई चारजना झोलेहरू, दुई चारजना मिडिया झोलेहरू चाहिँ भगवान सहुलियत पाएको मान्छेलाई सोधेको छ, कन्ट्र्याक्ट पाएको के अरे मान्छेलाई सोधेको छ, अनि सीएम साहबले एउटा दोकान खोल्नु भनेर 1-2 लाख 2-3 लाखको चेक दिएको छ भने त्यो मान्छेको मुखमै गएर सोधिरहेको छ। जोकोरहरू तपाईँहरू त्यो सोध्ने मान्छे जोकोर, तपाईँहरू सारा सिक्किमको मान्छेलाई पब्लिकलाई थाहा भइरहेको छ कि तपाईँहरू चाहिँ जोकोर हो, त्यो केही पनि होइन। तपाईँहरू जो सोध्ने हिम्मत छ र तपाईँको के अरे साँच्ची नै सिक्किमको जनतालाई न्याय दिनुहुन्छ, पार्टीको थ्रोबाट न्याय दिलाउनु पर्छ भन्ने यहाँ भावना छ भने नि म फेरि पनि भन्न चाहन्छु, सिक्किम अर्ग्यानिक मिसनमा काम गर्ने भाइ बहिनीहरूको आज 200-300 जना थियो होला सारा सिक्किममा, के हालत भएको छ कुनै दिन तपाईँहरूले सोच्नु भएको छैन। पार्टीको ठुला ठुला अवधामा रहने व्यक्तिहरूले पनि त्यो कुनै पनि कसैले पनि त्यो सोच्नु भएको छैन। तपाईँहरू खालि मोज मस्तीमा मात्रै छ आज। तर त्यो भाइ बहिनीहरू चाहिँ आज फुटपाथमा गल्लीमा आएको छ। दुःख लाग्छ आज त्यो त्यस्तो कुरा सोच्दाखेरि। हिजो सबैजनाले सर गुरामा भन्थ्यो, सिक्किम अर्ग्यानिक मिसनमा काम गर्ने भाइ बहिनीहरूलाई गाउँ गाउँमा जाँदा सर गुरामा भन्थ्यो। आज बिचरा त्यो सर गुरामा भन्ने सँगै चाहिँ मुछेर चाहिँ बिचरा खेतलापात गरिरहनु परेको छ, के अरे एमजी नरेगामा काम गर्नु परिरहेको छ, घाँस दाउरा गर्नु परिरहेको छ। आज त्यो दुःख लाग्दो कुराहरू हो। त्यस्ता व्यक्तिहरूको लागि चाहिँ तपाईँहरूले चाहिँ मिडिया भएपछि है, पार्टीको के अरे कार्यकर्ता भएपछि चाहिँ त्यस्तो कुरामा आवाज उठाउनुपर्छ।
म्युनिसिपालिटी के अरे अर्बन लोकल बडीहरू बिचरा बडिज मेम्बरहरूको त्यो भाइ बहिनीहरू कति दुःख गरिरहेको छ, मैला कुचेला सोरेर कोही पार्कतिर काम गरेर कोही अफिसतिर काम गरेर बिचराहरूको रेगुलर भएको छैन। त्यो विषयमा बोलिदिनु भएको छ? कसैको स्यालेरी हुँदैन, ठिक मन्थली स्यालेरी भएको छैन, त्यो विषयमा बोलिदिनु भएको छ? सरम लाग्छ तपाईँहरूको के अरे यस्तो के अरे व्यवहार देखेर। अनि जोक्कोर चाहिँ तपाईँहरू अरूलाई जोक्कोर बनाउनु नखोज्नु होला। आउँदो समयमा सुध्रिनुहोस्। यस्तो मिडिया गर्ने, यस्तो झोले चम्चे मिडिया गर्ने, अनि यस्तो झोले चम्चे भएर चाहिँ खालि त्यो सहुलियत पाएको मान्छेलाई क्वेसन गर्ने, सोध्ने, अनि रेगुलर भएको अर्डर थाप्दा थाप्दै क्वेसन सोध्ने। तपाईँ खुसी छ कि छैन? सीएम साहबलाई के भन्नु चाहनुहुन्छ? खुसी नै हुन्छ नि उहाँहरू त, किन सोधिरहनु पर्यो उहाँहरूलाई? त्यसले गर्दाखेरि तपाईँहरू आउँदो समयमा चाहिँ चेन्ज हुनुपर्छ। तपाईँहरू मिडिया बनाउँदाहरू चेन्ज हुनुपर्छ अनि पार्टीको कार्यकर्ताहरू चेन्ज हुनुपर्छ। हवस्, धन्यवाद।